ल, हाम्रो कुवा। बाजेलाई पनि दिनुपर्छ। म चाहिँ आज बिहान बिहानै कता हिँडेको डोको बोकेर, डोकोभरि बोतल बोकेर भन्नुहुन्छ होला कि। ए नमस्ते अनि गुड मर्निङ, तपाईँहरू सबैजनालाई स्वागत छ म साधना चामलिङ राईको युट्युब च्यानलमा। म यस्तो कहिले भन्ने बानी नै गरेको छैन कि, त्यही भएर कस्तो अक्वर्ड लाग्छ। एनिवे, म कता हिँडेको आज बिहान बिहानै डोकोभरि बोतल बोकेर भन्नुहुन्छ होला कि। म चाहिँ हिँडेको यता हाम्रो पुरानो कुवामा पानी लिनु। खोलालाई चाहिँ अहिले खोला भन्ने जस्तो भइरहेछ अलिअलि। हाम्रो चाहिँ अस्ति नै पानी परेर पानी नै सबै कस्तो धमिलो आइरहेछ क्या। म घरमा गएर देखाउँछु, जाँड कलर भइरहेछ क्या हाम्रो पुरै नालाको पानी जाँड भइरहेछ। त्यसो भइरहेछ, त्यही भएर क्या। अनि म यहाँ चाहिँ कुवामा आएको, हेरौँ कुवामा चाहिँ कस्तो छ। तर कुवामा त अब उम्रिराख्ने, कुदिराख्ने। हाम्रो पनि माथि त उम्रेकै पानी हो कि, तर हामीले चाहिँ यस्तो ठुलो पोखरी खनेर त्यहाँ जम्मा गर्छौँ अनि ल्याउँछौँ नि त। अब त पोखरी नै उ भयो होला क्या, गएर सफा पनि गरेको छैन गर्ने त, मेबी आज गर्छौँ कि। यसो खाने पानी नै छैन नि त, अनि त्यही भएर म चाहिँ कुवामा आएको क्या। हाम्रो पुरानो कुवा देखाउँछु ल तपाईँहरूलाई। पहिला हामी सानो हुँदाखेरि त त्यो कुवा कत्रो ठुलो लाग्थ्यो, अहिले त यत्रो छ हौ, यत्रो। कसम भने त्यो खिएको हो कि हामी ठुलो भएर हो कि ठुलो बुढी भइसक्यो के भन्नु, ठुलो त होइन अरे। एनिवे, म कुवामा पुग्न लागेँ। See you there. गइसकेको फेसन फेरि रोटेट हुँदै हुँदै आउँछ नि, त्यस्तै क्या। आज पानी बिहानै भर्नु आउनु पर्दा त त्यस्तै लागेको क्या, पुरानो जमाना फेरि फर्केर आयो टाइपको क्या। पहिला पहिला घर घरमा धाराहरू कहाँ हुन्थ्यो त होइन, बिहानै डोकोमा गाग्री लाएर बोकेर धारा धारामा जानुपर्ने, नत्र कुवामा गएर पानी भरेर ल्याउनु पर्ने हुन्थ्यो। तर छोरीको टाइममा आइसक्दाखेरि चाहिँ बोतलहरू भरेछ गाग्रीको साटो के भन्नु। हाम्रो त रोडैदेखि झर्ना झराइदिन्छ, के भन्नुहुन्छ हौ, के भन्नुहुन्छ तपाईँहरू, हेर्नु न। अस्ति नै पर खेत जाँदाखेरि मैले धिप्लुङ झर्ना कहिले जानु हो भनेर भिडियो बनाएको थिएँ होइन। के को धिप्लुङ झर्ना गइराख्नु पर्ने भएर रोडैदेखि झर्ना बनिदिएपछि होइन।
घर छेउमै, त्यो पनि रोडदेखि झरना। यही झरना हेरेर चित्त बुझाउनु अब ल। यता त फेरि चिसो हुन्छ कि, यस्तो बस्ने गरेको पानी हुन्छ चिसो। हाम्रो कुवा चाहिँ यस्तो छ। फेरि त्यस्तो फोहोर पानी छैन नि। स्प्रिङ वाटर भनेको सबसे महँगो पानी हो नि होइन, त्यस्तै भन्छ होइन। So this is spring water, महँगो पानी। गाउँमा बस्नेले महँगो पानी खान्छ। एनिवे, फोहोर पनि छैन है फेरि, हेर्नुभयो होला अनि सफा शुद्ध तोरीको तेल भने जस्तै हो यो पनि। खाइदिउँ न। चिसो। अनि यतातिरको पानी खाने बानी भएपछि उता इटहरीतिरको पानी खाँदा आमामा कम्ता खल्लो हुँदैन, कस्तो गनाउँछ पनि। सो भारी रेडी। पानी भरेको त्यो पा?
पानी भर्नु आएको।
हजुर। उमा त सबै धमिलो न धमिलो छ अनि। कता गएर आउनुभयो त्यो पा?
मास्टरकोतिर गएको थिएँ छोरी।
ए हजुर। पहिला हामीले चलाउने धारा चाहिँ यहाँ थियो क्या एउटा, जहिले त्यहाँ पानी भरेर लानु नि त, त्यो त हरायो, सुक्यो, कहाँ पुग्यो थाहा छैन। अहिले कहिले मच्छर पनि मार्थ्यो। ल ल। घरको पानी चाहिँ यस्तो छ क्या, यो त अलिक सम्लिएको पो, नत्र त हिजोसम्म त कस्तो थियो। ओ my God थियो।
गोरु त हल्लाउँछ पुर्खाजीले जिब्रो टोको गरेर।
पुर्खे
पुर्खे भनेको पर भन्ज्याङ थियो नि सानो घरमा।
ए पर एउटा थियो नि पुर्खे, त्यो पाराले तानेर के अरे त्यो अरे ऊ बाघले बाला लग्यो भनेको त्यही हो।
डोको बोकेर कता हिँड्यो?
होइन, ऊ त्यहाँ राख्नु नि, पानी भरेर खान्छु, पानी धमिलो न धमिलो कहाँदेखि ल्याउनु अनि?
धमिलो त
ऊ पर ढुङ्गाको कुवा।
त्यसो त र त हाम्रो बहिनी बिहानै नाना त पानी भर्न जानुहुन्छ रहेछ भन्छु त।
आइपुग्छ।
माथि मुढा छ, मुढा निकालेर गर न हौ।
ए तपाईँले कचिया नल्याउनु भएको?
मलाई त डोकोमै छ नि, के गर्नु त, कच्चा यहाँ लिएर के गर्नु?
हराउँछ नि गर्नु।
हराउँदैन, डोको हरायो भने कसले हराउँछ?
त्यो मुढा यता दिइदिए
पर्दैन अङ्कल। मलाई चाहिँ शीतलै ठिक लाग्छ मलाई।
अहिले भुँडी ढाडिन्छ र फेरि किराकोमा गएको भुँडी भोङ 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 भन्यो भने ल यहाँ बस। ल ल ल मजाले
भुङ भुङ नबनाउनु न त भुँडी।
भरे गएको थिएँ। ठुलो भुँडी भयो भने फेरि यो
यता बस्नु।
यो खोर्सानी त अचम्म खाले पो रहेछ त, तरकारी पनि होइन रहेछ, खोर्सानी पनि होइन रहेछ, मध्यम खालको रहेछ के।
मेरो त्यो एउटा सकुल त छैन। अँ टाल्नु त टाल्नु। यो के इन्डियातिर चाहिँ यसलाई ऊ यो खासमा पिरो खालको यो नै फाल्टै हुन्छ क्या।
तेरो चितोले यता हल्लाइ त्यो पिरो चाहिँ हुन्छ काकै अहिले नि।
एक खेप पिरो हुन्छ, त्यहाँदेखि चिरिक्क हुन्छ, त्यहाँदेखि त हुँदैन केटो।
कति गरा रोप्यौ हिजो?
अस्ति 2-3 गरा, हिजो 2-3 गरा, झन्डै आज र भोलिमा त सिद्ध्याउँथे गजे कि त,
भोलिमा चाहिँ सिद्धान्थ्यौ जस्तो लागेको कि।
तर गोरु नचल्ने भएर खतम भयो।
के गरेको?
We are ready. Black tea. म चिया पुऱ्याएर आउँछु।
ए काका बगानका सुन चोरी गरेर
म त्यहाँ आउँछ राखेको।
यहाँ राख्छु है तातो म
स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। अब म साइकलको
काकी।
हिरण रहेछ कोकुला बिहानभरि पूजा गर्नलाई भन्छ हाम्रो बहिनी। खाउँ है भने खाने के के खानु हो भनेर उता काटे पनि हामी त यता न उताको भयो, बाहुनले काटेर पनि नथाहा पाउने, राईले काटेर पनि थाहा नपाउने।
हामीले त थाहा पाउँदैन कसैले काट्दा के गरेर।
क्लास छ अरे, त्यहाँ जस्तो गऱ्यो भने गर्छौ ल त भन्न भने तिन चार खेप भने भन्दैन। ल ल भन्छु भन्छु नमिला।
विकास पाएको जमानीले यता सातो गरिसक्यो।
ए अङ्कल हो जमानी।
अब 1500 जति दिनुहोस् है।
राम्रो थियो हौ त्यो त,
त्यो बलियो थियो अरे त्यतिखेर,
ठिकैको थियो, त्यति बलियो पनि होइन, ठिकैको हो।
त्यतिको त ठिकै हो। त्यो काटेको ठाउँमा उयो तेल पनि लगाएर आउनु अलिकति।
ल खैनी आफै काटिएको यसरी लडी पठाइदियो।
केले काटेको खुट्टा चाहिँ? ए ए ए हजुर।
आफै काटिएको। यो चाहिँ भने।
यहाँ पनि ड्रागन फ्रुट फुलेको थियो रहेछ, फुलेर फलेर पाकी पनि सकेछ। मलाई थाहै थिएन क्या, ठुलो मम्मीले पहिले टिपेर ले भन्नु हुँदाखेरि पो हेर्नु आउँछु त। ल what the heck. यो चाहिँ पुसैले सिङ्गापुरबाट दाना ल्याउनु भएको थियो, अनि त्यो छरेर उमारेर रोपेको बिरुवाहरू हो कि यो माथिको चाहिँ। सानो लास्ट इयर पनि एउटा फलेको थियो, यो साल पनि एउटा फलेछ। यत्रो सानो ड्रागन फ्रुट। अनि ऊ त्यहाँनिरको यहाँको चाहिँ यो फुलेको थियो नि, अस्ति नै मैले भिडियो पनि खिचेको थिएँ नि, हो त्यो चाहिँ अस्ति पानी पर्दाखेरि लडेछ क्या त्यसको थाम चाहिँ, बिचरा काराकुरुक भयो कि। अनि त्यही भएर बाजेले चाहिँ अहिले थाम फेरिदिनु आँट्नु भएको क्या त्यसलाई। एउटा दुईवटा अनि तिनवटा मात्रै बाँकी थियो। एभ्री साल फल्ने चाहिँ। आमा त्यति दह्रो गरी काट्नुपर्छ।
यो सिङ्गापुरको आमा, सिङ्गापुरको। खाऊ न एउटा, बाजेलाई पनि दिनुपर्छ।
ज्वाइँले ल्याउनु भएको बिरुवा यो।
अन्त मेरो ज्वाइँले ल्याएको यो सबै हुने हो कि यो मैले सम्भार नपुर्याएर एउटा बुढीले कहाँ पुर्याउनु। खाएँ। अरे भगवान्, ल है मथामा माथि ल है सबै।
ल
ए सिसी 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 ल है, यहाँ फलेको कुरो हामी राईले त दिए पनि सिसी पारेर खाने गरेको छ। सिसी अबै खाएँ। हो र त यो टेस्टिङ रहेछ।
गुलियो छ।
गुलियो मर्कै खाएको। पोहोर पनि हाम्रोमा फल्यो नि दुई चार दाना, तर यस्तो मिठो थिएन के।
यो फलेको बोट त साह्रै बिजोग भइरहेछ हौ।
500 रुपियाँ गरेर त भने त 500 रुपियाँ यतिकोलाई भन्दा त हुन्छ क्या। ए लु बाजेलाई पनि चाख्नुलाई।
आज चाहिँ हामी खाने सिस्नो। सो दाल चाहिँ सुरुमै बसाइदिएर सिस्नो टिप्न जान्छु। अब अस्ति पोलेको रोटी थियो नि, स्टिल बाँकी छ त्यो, नतताइ खाँदा पनि मिठो छ हौ स्टिल। अनि सिस्नो टिप्दाखेरि चाहिने टुल्सहरू चाहिँ चाउचाउको खोल कम्पलसरी, एउटा चिम्टा, अनि त्यसपछि डालो, जे भए पनि लाउने कुरा, भाँडो है त। अनि राम्री राम्री यसरी टिप्ने मान्छेहरू ल ल। एनिवे जाउँ अब टिप्न सिस्नो। तर अहिलेको सिस्नो मिठो त हुँदैन भन्छन् क्यारे। अनि हाम्रो कोदोको बिउ चाहिँ यत्रो यत्रो भइसक्यो।
यत्रो भात एक्लै खाइसक्छु अरे ठुमाले, भरे एक गाँस चाहिँ खानु हुन्न कि।
अब जाने भयो लो केटा हो, तिनीहरूलाई ठ्याक्क हेरेर के गरेको छ भने पैसा नलाने।
काउलोले चाहिँ चिप्लो बनाउँछ क्या, त्यही भएर प्रायः सिस्नो पकाउँदा चाहिँ काउलो लाउँछु म चाहिँ। यो चाहिँ हाम्रो राईहरूको धामी बसाउँदाखेरि मस्ट चाहिने कुरा हो कि काउलो चाहिँ, खानु पनि हुन्छ लास्टमा। ठुलो हुनुपर्छ क्या, सबै झर्छ। कति पछि हौ यो वर्ष त म यो फर्स्ट होला, यो वर्ष लागेपछि सिस्नो लगाएको।
आमा फेरि बिदा भएको आमा पाकेको छ। लिएपछि उसले के भन्नु भने दिन्छ ल पानीहरू सबै
अनि यसरी यो के अरे सिस्नो लाउने बित्तिकै चाहिँ चलाउँदैन अरे क्या।
संसारले नै
मैले चाहिँ यसो डुबाइदिएको पानीमा। पिठे भातसँग काँक्राको अचार पनि एकदमै मिठो हुन्छ रहेछ। काँक्राको अचार पनि रेडी भयो मेरो चाहिँ।
11 मुखी।
यो चाहिँ बाजेको खाना, यो चाहिँ बोजूको।
हस् हजुर, हस्। एक उसले।
ओके, खाना रेडी। मकैको भात, कबरी, काँक्राको अचार अनि सिस्नो। कति पछि, oh my god, finally ready. 10 घन्टै लाग्छ यो सिस्नो र मकैको भात पकाउँदाखेरि। आमा यस्तो मेसी हुन्छ नि त्यो के अरे चुलाहरू, यस्तो झ्याउ लाग्दैन। अनि फेरि पिठे भात पकाइसकेर यो पनि उम्लिँदा फ्याट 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 उम्लिन्छ नि त, अनि सबैतिर लाग्छ क्या। अनि फेरि दाल उसिन्दा त्यसको पनि पानी पनि गएकै छ, रिस उठेर आउँछ क्या मलाई यो पकाउँदा खास। ए त्यस्तो भयो। अनि त्यसपछि मैले पिठे भातहरू चाहिँ पकाइसकेपछि सबै चुलाहरू सफा गरिसकेर फेरि यो सिस्नुहरू लाएर पकाएको क्या, क्लिन अप गरेर। So yeah, finally ready and then खाइदिइ पनि हाल्यो। कति बजी यो सालको फर्स्ट सिस्नो। म चाहिँ सिस्नो टिप्नु गएको थिएँ, दाल डढेछ, अलिक डढेको दालले सिस्नुको बास्नै हराइदिएछ, के भन्नु। एनिवे ठिकै छ, मेहनतका फल भन्दै खानै पर्यो, आफूले पकाएको आफूले खाइदिएको। बाजे चाहिँ अदुवा खान्न नि त, सो ठुलो मम्मी र मैले चाहिँ अदुवा खानुको लागि एक्स्ट्रा पिसेर राखेको थियौँ क्या। यसरी लाएर खाँदा पनि हुन्छ, नत्र सिस्नो पकाउँदै लाउँदा पनि हुन्छ है। यो अकबरे टोक्ने बित्तिकै म कस्तो मिठो बास्ना आउँछ है, यसको बास्ना पनि आउने अनि ठ्याक्क पिरो पनि हुने क्या। Best best taste in the world. ठुमी भात अझै बाँकी छ है, होइन यो त सबै म खाइदिइसकिहाल्छु नि भन्नु त होइन। खुरु खुरु खानु है त्यहाँ छिटो, त्यो छोडेर ल्याउनु भयो भने नि गर्मी भयो, तातो तातो खाएर होला। एनिवे आजलाई खाएको भिडियो यति नै, बाई बाई, सी you. म यो खाइसक्छु, भात चाहिँ थप्दिनँ, त्यो हुन्छ है, थपिसकेँ। ल बाई।
पानी तारेर एक दुईवटा गरेर रोपिन्थ्यो भनेको अप्ठ्यारो मेलो चाहिँ झारिसकिरहेको।
ए कसरी हिँड्छ? यस्तो छ यो गरामा मकै, हेर्नु होला। यस्तोलाई काटेर सुँगुरलाई नओछ्याइदिएर केलाई काटेर ओछ्याउनु होइन? के हो यो? माथिल्लो बारीमा त एटलिस्ट अलिक छ पो। के हो यो? के हो? यसमा त झन् छँदै छैन, बोटै त उस्तो छ, लिखुरे मरन्च्यासै। के भन्नु, के हो यस्तो? यो गरामा त केही छैन रहेछ, सबै ए टु जेड काटेर सुँगुरलाई लगाइदिँदा हुने रहेछ। मकै बारी दर्याम दर्याम भनेर मकैहरू सुँगुरलाई काटेर दर्याम दर्याम ओछ्याइदिने। लु लु है लु। उठ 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 जा, उठ न उठ। के साह्रो हो? आ सुँगुर उस्तै अल्छे छ, हेर न त, आम्मामा, बट्टारिएर खान्छ बरु, उठ्नु सक्दैन, त्यसको चाक उठाउनु सक्दैन। के हो यस्तो? Oh my God. लु पाद्दै तेरो नि तेरो।
तेरो बारे त म लडेकै ठाउँदेखि लड्नुभयो त। म त टुप्पैदेखि लडेँ है भनेर लडेको। तिमीले लडेँ है कि लडेँ भन्दै तलैसम्म झरेर लडेको।
आज फेरि के आयो हेर्नु होला। साउनमा त मासु नखानु भन्छ नि, तर के गर्ने, यस्तै छ हजुर। बोसै बोसो मात्रै छ क्या आजको मासु चाहिँ। 2 केजी मासु। के भन्नु, केही भन्नै छैन। 2 केजी मासु माथि काकीले पठाउनु भएछ। अनि साउनमा मासु नखानु भन्छन्। खै पहिला पहिला त म कति धेरै व्रत बसेँ थाहा छ, काकी, ठुलो मम्मी, म कति बस्थ्यौँ। अहिले अहिले चाहिँ बस्नै छोड्यो भनौँ न। एनिवे भाइ, यो फ्रिजमा राखिदिन्छु ल। ल, अहिलेको सुँगुरको मासु रेडी भइसक्यो। त्यही हो भात, भात त्यही हो। अब बाजेलाई दिन्छु, म पनि खान्छु। सो आजको भिडियो यति नै। Thank you so much for watching my video till the end. अनि हस् त, बाई आजलाई चाहिँ। हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye.
ढाडी फेरि।
किराकोमा गएको भुँडी भुङ भुङ भुङ।